थिएन।
थिएन।
अब चाहिँ तपाईँले अब के हो त नि गर्ने? अब तपाईँलाई चाहिएको के हो? श्रीमती चाहिएको कि अर्को श्रीमती चाहिएको कि छोडपत्र चाहिएको हो कि?
अब मलाई अब त उसलाई भेटौँ, उसको राय सल्लाह के छ, के भएर चित्त नबुझेको उसलाई।
तपाईँसँग बस्न चाहेको भए त फेरि यत्रो 5 महिना यत्रो अवस्था भइन्जेलसम्म त आउनुपर्ने हो नि त।
हजुर, त्यही हो। मलाई सिधै कुरो भन्नुपर्दाखेरि आओस्, अब उसको खुसी होइन, म उसको खुसी चाहन्छु। ऊ हो यति म तँ बिना मैले यसरी तँलाई यत्रो धोका अब चोट लाग्यो म आइनँ भन्ने होइन, हरेक हुन्छ नि त मान्छेको। तर ऊ नआए पनि म उसलाई माया गर्छु होइन, म माया छ, उसले दुःख गरेकी मान्छे हो होइन, बालबच्चालाई त्यत्रो बालबच्चा जन्माएकी आमा हो। म माथि माया नभए पनि म उसलाई माया गर्छु होइन। तर ठिक छ, ऊ मलाई छोडेर जाओस्, अर्कोलाई रोजेर गए पनि म फुलमाला पहिराएर छोडिदिन्छु। आओस् मलाई भेटेर खुसीले, म तँ बिना म छैन, म बिना तँ छैन भनिदियोस्, म खुसीले ऊ दुईजनालाई फुलमाला लगाएर म पहिराएर पठाइदिन्छु। मैले जसरी ल्याएर आएको थिएँ त्यसरी नै म पहिराएर छोडिदिन्छु।
माछापुच्छ्रे गाउँपालिका 7 धम्पुसका राजु विक अहिले सिकिस्त बिरामी छन्। उनी बिरामी मात्र होइन, उनको तनाव अर्कै छ। अस्पतालको शय्यामा भए पनि उनको घर व्यवहारको बिचल्लीका कारणले गर्दा उनी तनावमा छन्। वैदेशिक रोजगारका क्रममा खाडी मुलुक गएका उनी घर व्यवहारका कारणले घर फर्किनु पर्यो। आफ्नै श्रीमतीलाई आफ्नै घरमा अरूसँगै भेटेपछि गाउँलेले उनीहरूलाई समातेर राखे र श्रीमान आएपछि यसको छलफल हुने भनेपछि उनी घर आइपुगे। तर उनी घर आउनुको अघिल्लो दिन नै श्रीमती कता हिँडिन् कता। अहिले राजुको परिवार बिचल्ली छ। उनी पोखराको एक अस्पतालमा उपचारका क्रममा रहिरहेका छन्।
नमस्ते, कस्तो छ अहिले तपाईँलाई?
नमस्ते। अहिले त्यस्तै नै छ, ठिकै छ। यो घाउ चाहिँ काटेको छ। म चाहिँ दाउरा काट्नेको क्रममा चाहिँ जङ्गलमा जाँदाखेरि यो चोट लागेको हो। यहाँ दुईतिर चिरेको थियो, चिरेको छ। यहाँ चाहिँ मासु लगाइदिएछ, यहाँको काटेर चाहिँ यहाँ मासु लगाइदिएको छ। यहाँको यहाँनिर चाहिँ हड्डी फुटेको छ, यहाँ स्टिल लगाइदिएको छ। प्लास्टर सलास्टर केही गरेको छैन। यहाँ चाहिँ जबरजस्ती गरेर नै चाहिँ भनौँ न अब है, टाँका मारेर चाहिँ घाउ चाहिँ यताको टाँका मारिदिएको छ। यहाँ यतापट्टि चाहिँ नमिलेर यहाँको चाहिँ हल्का छाला काटेर चाहिँ यहाँ चाहिँ टाँका मारिदिएको छ। त्यही हो। अहिले आज ठ्याक्कै म चाहिँ भएको 20 दिन भयो, 18 दिन भयो भनौँ, ठ्याक्क 18-19 दिनै भइसक्यो भनौँ न।
कति दिन भयो यस्तो भएको तपाईँलाई? 18 दिन। त्यो घाउ नै ठुलो थियो है, त्यो मासु नै च्वाक्कै पारेको।
20 गते हो घाउ नै ठुलो थियो। मासु भन्नाले नि खास यो माथि चाहिँ मुढा गएको हो, मुढाले चाहिँ लसारेको, यताको मासु चाहिँ यता लसारेको, यहाँ चाहिँ हड्डी फुटेको थियो, नसा छिनेको थियो, अनि यताको मासु चाहिँ ड्यामेज भएको रहेछ। अनि त्यो भएर चिरेर चाहिँ यहाँको रगतहरू मासुहरू फालेको हो। फालेर चाहिँ हल्का राखेर यस हल्का ओपाए पछाडि अनि टाँका मारेको।
घरबार त बिचल्ली नै छ।
घरबार त बिचल्ली।
विदेशबाट कहिले आउनुभयो?
म कार्तिक 18 गते आएको हो। म कार्तिक 18 गते मेरो फ्लाइट थियो। 18 गते म आउँदाखेरि चाहिँ मेरो घरमा अब बुढी नै थिइनँ भनौँ न होइन, मेरो बुढी थिएन, मेरो बालबच्चा छोराछोरी अब बिचल्ली थियो। कहिले कसकामा कहिले कसकामा चाहिँ गएर बसिराखेर चाहिँ मेरो दाईहरू अङ्कलहरू गएर चाहिँ बसेर चाहिँ राख्नु भयो रहेछ भनौँ न होइन, राख्नु भयो रहेछ। अनि पछाडि म गएँ, मैले स्याहार सुसार गरेँ, अहिलेसम्म म बसेँ। काम गर्ने अब त्यही त हो, बिग्रेर आइएको छ हेर्नु विदेशबाट, अब घरबार बिग्रेर आएको मान्छे अब काम त गर्नै पऱ्यो, खानै पऱ्यो। यस्तो भयो ल हेर्नु दशा लाग्यो, त्यो भएर चाहिँ यस्तो भएको होला हेर्नु।
के भएको तपाईँको घरमा खास? श्रीमती पहिला गएकी हुन् कि श्रीमती हराएकी हुन् कि श्रीमतीको अत्तो पत्तो केही पनि छैन, श्रीमान हस्पिटलमा, त्यो पनि श्रीमान विदेशमा छ, घरको परिवार श्रीमती अर्कैसँग छ, गाउँलेहरूले भेट्छन्, गाउँलेहरूले त्यसलाई समात्छन्, फिर्ता पठाइदिन्छन्।
हजुर हजुर हजुर।
के हुन लागेको यो तपाईँको परिवारमा?
खै अब के हो सर, मैले नि बुझेको छैन है।
तपाईँले बुझेको चाहिँ के हो भन्नुहोस् त?
खास मैले बुझेको भन्दा नि अब बुझेँ कि नबुझेँ, अब नबुझेर नि हुनसक्छ अथवा पाएको भनेको थाहा पाएको भनेको चाहिँ घरमा पहिला चाहिँ यो मैले थाहा पाए अनुसार है, पहिला राम्रै नै थियो।
थाहा पाएको।
यो गएको चाहिँ यो जनै पूर्णिया हुन्न, जनै पूर्णियाको 2 दिन हो कि जनै पूर्णियामै चाहिँ ऊ चाहिँ यता आफ्नो दाजुभाइहरूलाई चाहिँ जनै बाँध्नलाई चाहिँ भनौँ न थाहाको हातमा चाहिँ के के बाँध्नलाई उता भेटघाट गर्नको लागि चाहिँ गएकी है। जाँदाखेरि चाहिँ यो गएर फर्केर आए पछाडि चाहिँ केटालाई लगेर चाहिँ घरमा गएकी रहेछ बुढी होइन। केटालाई लगेर घरमा गएर 2-3 दिन पछाडि बसेका रहेछन् होइन। बसे पछाडि चाहिँ गाउँमा सोधेछ छरछिमेकमा, यो को हो, यो को हो भन्दाखेरि को पर्यो तेरो को हो त नि भन्दाखेरि कहिले चाहिँ मेरो दिदीको छोरो भनिदिने, कहिले दाजुभाइ भनिदिने, कहिले फुपूको छोरो हो भनिदिने, त्यस्तो भएको रहेछ।
कहिले दाजुभाइ
त्यस पछाडि 15 दिन पछाडि त्यो गइसक्यो, 15 दिन पछाडि फेरि पनि त्यही केटो चाहिँ घरमा गएछ। जाँदाखेरि चाहिँ फेरि अब शङ्का त मान्ने भयो, गाउँमा चाहिँ को हो त नि यो भन्ने कुरा गाउँ छरछिमेकहरूले सोधेछन्। सोद्धाखेरि अब त्यही नै हो दिदी यताउति, दिदीको छोरो, भाइको छोरो, कहिले दाइको छोरो, यस्तै भन्ने कुरा गरिदिएछ। गर्दाखेरि अनि उसैको चाहिँ बुढीले थाहा पाइछ, त्यो केटाको बुढीले चाहिँ थाहा पाएर ऊ नै घरमा गएकी रहेछ। मैले थाहा पाएको अनुसार रातिको समय है, मैले थाहा पाए अनुसार है, तर हो यथार्थ के हो कसो हो त भोलि बिहान उसले भन्ली, मलाई थाहा छैन, म विदेशमा छु है, मैले देखेको केही पनि छैन, अर्काले रेको कुरा मैले सुनेको है, हेर्नु होइन।
रातिको समय हो।
त्यस पछाडि चाहिँ त्यो भए पछाडि चाहिँ उसले चाहिँ आएर अब मेरो बुढीलाई पनि पिटपाट गरिरहेछ उसको बुढीले आएर। अनि त्यस पछाडि चाहिँ लोएर चाहिँ अब समाज आयो भनौँ न, समाज आएर चाहिँ पक्रिएर समाज घरमा राखेछन्, चौकीमा सम्म पुऱ्याएछन्। मेरो दाजुभाइ दिदीबहिनी काका कान्छा बाबुहरूलाई सबैलाई बोलाएछन्। सबैजनाले चाहिँ मिलाएर पनि चौकीले पनि उहाँ गएर मिलापत्र गरेर पनि आएका रहेछन्। मिलेर अब छोराछोरी हो, छोराछोरीको मुख हेर्नुपर्छ, एकचोटि मान्छेलाई गल्ती हुन्छ, मौका दिनुपर्छ भनेर मेरो दाजुभाइ दिदीबहिनी काका कान्छा बाबुहरूले सबैले चाहिँ त्यो भन्ने कुरो गरेर चाहिँ मिलाएर चाहिँ घरमा ल्याएर आएछन्। ल हेर्नु है, आएर पनि मैले आएको भोलिपल्ट पनि मैले पैसा गरिदिएको छु, ल ठिक छ घर बस, जे जस्तो भए पनि मान्छेमा गल्ती हुन्छ।
ए भेट चाहिँ भएको श्रीमतीसँग?
मैले होइन, म भेट भएको होइन, मैले पैसा हालिदिएको हो, तर मैले साहुलाई भनिदिएको पैसा ल गर खा। त्यो आएको भोलिपल्ट चौकीबाट आएँ, चौकीबाट आएको भोलिपल्ट मैले पैसा हालिदिएको, मैले साहुलाई भनेर उसको हातमा, ल हेर्नु है पैसा, बस खा, छोराछोरीलाई स्याहार सुसार गर, तेरो दिन दशाले पनि होला, मेरो दिन दशाले किन, तेरो बुद्धिले पनि होला, कुनै अर्का तेरो साथीको बुद्धिले पनि होला भन्ने सोचेर मैले सम्झाइ बुझाइ धेरै सम्झाइ बुझाइ गरेँ। तर उसले नसम्झिएर, अब नसम्झेरै त भनौँ, ऊ हिँडी, म आउँदाखेरि हिँडेको छ, म आउँदा घरमा थिएन। ल हेर्नु अहिले मलाई यस्तो चोट लगाएर म यहाँ बसेको छु, छोराछोरी उहाँ बिचल्ली छन्, ल हेर्नु म काम गरेर खाने बिग्रेर आएको मान्छे हुँ त्यसरी। ल हेर्नु अब म धेरैचोटि अब म बाहिर पनि गएँ, म बिग्रिएँ भनौँ न, बिग्रिँदै फर्किँदै आउँदै त्यस्तै कम्पनी नराम्रो हुँदै आउँदै गरेर बसेँ। ल हेर्नु ऋणहरू टन्नै छ, मैले एकातिर ऋण तिर्ने कि ल हेर्नु यी यत्रो चोट लागेको छ, एकातिर यो ऋण तिर्ने कि, एकातिर मैले बालबच्चा पाल्ने कि, मेरो यस्तो अवस्था भयो। अब मैले ल हेर्नु के गर्ने, अब मैले के गरौँ, अब ल हेर्नु म कहाँ जाऊँ, मैले
त्यस पछाडि कन्ट्याक्ट केही पनि भएको छैन, कहाँ छन् भन्ने पनि थाहा छैन।
केही पनि भएको छैन, केही पनि थाहा छैन। मैले सासू ससुराहरूलाई पनि मैले फोन गरेँ, कहाँ छन् के छन् भने, अह उहाँहरूले पनि केही पनि थाहा छैन भन्ने कुरा गर्नुभयो। मैले अस्ति पनि मैले फोन गरेँ, जेठानी दिदीलाई मैले फोन गरेँ, मलाई यस्तो यस्तो अवस्था भयो भने मलाई भेट्न पनि आउनुभएको छैन, उहाँहरूले एक कल फोन पनि गर्नुभएको छैन। अहिले म 4-5 महिना भइसक्यो म बसेको। ल हेर्नु यहाँ आएको, घरमा आएको भनौँ न, विदेशबाट आएको 4-5 महिना घरमा।
घटना भएकै 4-5 महिना भइसक्यो।
ल हेर्नु अहिलेको यो घटना होइन, फेरि है पहिलाको घटना ल हेर्नु है, त्यत्रो भइसक्दाखेरि पनि अहिलेसम्म उहाँहरूले मलाई फोन सोन गर्नुभएको छैन। छोरा नाति नातिना कस्ता छन् के छन् पनि उहाँहरूले मलाई भन्नुहुन्न। ल हेर्नु त्यस्तै
जस्तो तपाईँले सम्पर्क गर्ने कुनै माध्यमहरू नदेखेर नै हो पछिल्लो समय।
पछिल्लो समय भन्दा नि मैले चौकीमा मैले नि यहाँ जिबेर कहाँ पनि मैले खोजी पाऊँ भनेर मैले हालेको छु पेपर होइन, खोजी पाऊँ भनेर पत्र हालेको छु। धम्पुसमा पनि अब हालेकै छ। ल हेर्नु अब आउले नि, अब किनकि माया हुन्छ नि, छोराछोरीको माया पनि होला, मेरो माया पनि होला, मेरो कुनै अब डरले पनि होला, आउँदैछ भन्ने थाहा पाएर कतै अब कुट्ला पिट्ला अथवा गाली गर्ला भनेर चाहिँ 1-2 दिन बस्न माइत घरमा यताउति आफन्तमा कहाँमा गएर बस्न बसी होली भन्ने सोचेँ मैले, त्यति उसो गरिनँ, आउलिन् नि भन्ने सोचेँ, तर आउँदै आइनन् उनी। म अब यो फेसबुकमा पनि हालेछन् फोटो मेरो, देखिन् होलिन् उनले पनि है। अब यस्तो अवस्थामा पनि ऊ नआएपछि हेर्नु।
जस्तो 5 महिना त तपाईँ आएको नै भइसक्यो, एकचोटि कन्ट्याक्ट छैन, जीवित त छन् भन्ने पनि भएको छ, तर धेरैले चाहिँ जीवितै छ अरे, कता कता के कता कहाँ हो छ अरे भन्ने पनि आइरहेछ।
भयो हजुर, छैन केही। हजुर
तपाईँलाई चाहिँ जीवित छ कि छैन जस्तो लाग्छ?
खै मलाई चाहिँ अब त्यस्तो होला नि, अब किन नहुने, होला नि भन्ने तर हजुर त्यस्तो हजुर मलाई त्यस्तो खासै त्यस्तो उस छैन अब।
एउटा सुइँको त हुन्छ नि त,
हजुर
कि अर्कैसँग गइदिने
खै कि म भगवान् जानोस्, म जान्दिनँ हेर्नु होइन। अर्कैसँग गएँ कि आँखाले नदेखेको चिज, आफूले प्रत्यक्ष रूपमा नदेखेको, न कानले नसुनेको चिजमा मैले यसै भन्न सक्दिनँ। गई या गई छैन भन्ने मलाई थाहा छैन, टुङ्गो छैन सर।
उनीसँग, उनलाई अर्कै एकजना अन्जान त्यो पनि विवाहित पुरुषसँग भेटियो।
हजुर
त्यस पछाडि गाउँलेहरूले मिलेर, त्यो पनि परिवार भएको मान्छे, उसका पनि छोराछोरी श्रीमती छन् र तपाईँको श्रीमतीको पनि तपाईँको पनि छोराछोरी श्रीमतीहरू, श्रीमती छोराछोरी श्रीमती छन् होइन?
हजुर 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 हजुर
किन दुईवटा घर बिगार्ने भनेर मिलाएर पठाए। त्यस पछाडि तपाईँको श्रीमतीको हरकत चाहिँ घरकै सबै चिजै बेच्नेदेखिबाट लिएर के के भयो त्यस पछाडि?
के हजुर। अब बेच्नेको त अब बच्चा बच्चीको कपडा सपडा केही पनि छैन ल हेर्नु।
बेचेरै
बेच्ने भन्दा नि गाउँमा छरछिमेकको बच्चालाई चाहिँ दिए कि, अनि अब मेरै लुगा छैनन्, अब ओढ्ने ओछ्याउने पनि अब छैनन् ल हेर्नु। मैले ब्ल्याङ्केटहरू ल्याएर आएको थिएँ, ब्ल्याङ्केटहरू पनि छैनन् ल हेर्नु। अनि अब ठेका भाँडा कोदो कुखुरा ल हेर्नु केही पनि छैन। अर्कालाई गाउँमै चाहिँ दिए कि, ग्यासको भुँड्का सुँड्का सब दिए कि, दिएर बेचेर हिँडेकी हो। हिँडेकी चाहिँ म आउँदाखेरि
लाल पूर्जा
लाल पूर्जा चाहिँ उसको बाउ माइतीलाई चाहिँ दिएर छोडिकन चाहिँ अस्ति चाहिँ मैले ल्याएर आएँ बल्ल।
अनि छोरी लाल पूर्जा लिएर त गइरहेछ नि त माइत, त्यस पछाडि केही कुरा भएन?
हजुर हजुर। अब त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ अह केही कुरै गर्नु भएन।
कहाँ हो उहाँको माइत?
बाँसखर्क भदौरे हो, भदौरेभन्दा उतापट्टि काफलपट्टि म पुगेँ, उहाँ पुगेर मैले ल्याएरै आएको, लाल पूर्जा ल्याएर आएँ मैले।
बजार पुग्नु भएन तपाईँ? के भन्छ छोरी खै भन्दाखेरि के
थाहा छैन हामीलाई, तपाईँहरूलाई थाहा हुनपर्छ भन्नुहुन्छ उहाँहरूले। कि लास चाहियो कि सास चाहियो भनेर पनि उहाँहरू आउनुभएको हो मलाई। म आउनेको, म आज आएँ भने भोलिपल्ट चाहिँ उहाँहरू आउनुभएको मलाई। जेठान साला सासू आएर मलाई त्यसो भन्नुभएको कि लास चाहियो।
एउटै छोरीको लास सास चाहिन्छ, त्यो लाल पूर्जा चाहिँ कताबाट पाइयो भनेर सोध्नु भएन?
मैले सोधिनँ।
कि पहिल्यै लगेर यताको सम्पत्ति जति उता लगेर राख्ने बानी थियो?
खै त्यस्तो त पहिला त थियो, घरको भुँड्का सुँड्का केही पनि थिएन, उहाँ त थिएनन्, थिएन।
बुड्का सुड्का त थिएन नि ग्यासका घरका? उहाँ चाहिँ थिएनन्, ससुराली थिएन। अब चाहिँ तपाईँले अब के हो त नि गर्ने? अब तपाईँलाई चाहिएको के हो? श्रीमती चाहिएको कि अर्को श्रीमती चाहिएको कि छोडपत्र चाहिएको हो कि
अब मलाई अब त उसलाई भेटौँ, उसको राय सल्लाह के छ, के भएर चित्त नबुझेको उसलाई।
तपाईँसँग बस्न चाहेको भए त फेरि यत्रो 5 महिना यत्रो अवस्था भइन्जेलसम्म त आउनुपर्ने हो नि त।
हजुर त्यही हो। मलाई सिधै कुरो भन्नुपर्दाखेरि आओस् अब उसको खुसी होइन, म उसको खुसी चाहन्छु। ऊ हो यति म तँ बिना मैले यसरी तँलाई यत्रो धोका अब चोट लाग्यो म आइनँ भन्ने होइन, हरेक हुन्छ नि त मान्छेको। तर ऊ नआए पनि म उसलाई माया गर्छु होइन, म माया छ, उसले दुःख गरेकी मान्छे हो होइन, बालबच्चालाई त्यत्रो बालबच्चा जन्माएकी आमा हो। म माथि माया नभए पनि म उसलाई माया गर्छु होइन। तर ठिक छ, ऊ मलाई छोडेर जाओस्, अर्कोलाई रोजेर गए पनि म फुलमाला पहिराएर छोडिदिन्छु, आओस् मलाई भेटेर खुसीले, म तँ बिना म छैन, म बिना तँ छैन भनिदियोस्, म खुसीले ऊ दुईजनालाई फुलमाला लगाएर म पहिराएर पठाइदिन्छु। मैले जसरी ल्याएर आएको थिएँ त्यसरी नै म पहिराएर छोडिदिन्छु, मलाई अरू चाहिन्न सर।
श्रीमतीकै बिहे गरेर पठाउँछु भन्नुभयो, श्रीमती आउन चाहिन् भने यदि तपाईँको मैले त्यस्तो गल्ती गरेँ, गाउँलेले मलाई देखे, गाउँलेले मलाई भेटे, सबै चिजबाट म एकदमै आँखी भएँ, झन् श्रीमानको नजरमा कति आँखी भयो भनेर कतै गएर बसेर ऊ आउन चाहेको भएदेखि तपाईँ के गर्नुहुन्छ?
ऊ आउन त चाहने मान्छे नै होइन सर, ऊ आउन चाहने होइन,
यदि 100मा 1% त कम्तीमा सम्भव भयो भने
सम्भव छैन सर।
भनेपछि तपाईँ राख्नुहुन्न?
म राख्दिनँ सर, म सिधा भए म भनिदिन्छु राख्दिनँ सर, म राख्दिनँ सर।
अब राख्नु।
किन एउटा जन्म दिने आमा हो सर, एउटा बालबच्चाको माया हुन्छ नि त, बालबच्चाको माया हुन 10 धारा दुध खानिदिएको, 10 धारा 10 महिना कोखीमा बच्चा राखेको आमा हो नि त। माया हुन्थ्यो भनेदेखि त किन त्यसले छोडेर त्यसरी जानु थियो र? गल्ती के थियो र ममा? त्यो बच्चामा गल्ती के थियो? थिएन नि। गल्ती गरेको त उसले हो नि त, गाउँमा केटा घरमा केटा ल्याएर आएको त होइन। म त्यही नै हो, म छैन सर। अब उसले अब उसको मन हुन्थ्यो भनेदेखि त त्यसरी छोडेर जाने नि थिएन, बालबच्चालाई छोडेर जाने नै थिएन, उसको मनै छैन। बस बिचरा
बालबच्चाको त बिचल्ली नै भयो। तपाईँ आउँदाखेरि बच्चाहरू कहाँ थिए?
बच्चा चाहिँ यता म आउँदा त म राति राति नै आएको थिएँ, त्यस्तै 6-7 बजेतिरै आएको थिएँ। उता मेरो गाउँकै भनौँ न आइतसिंह दाईकोमा घरमा चाहिँ गएर छोरा बसेको रहेछ, छोरी चाहिँ उता तल दाई मेरो यहीँ हुनुहुन्छ दाई, उहाँ तल घरमा दाईकोमा छोरी बसेको रहेछ, छोरो चाहिँ उहाँ माथि रहेछ, उनैकोमा छ। कहिले कता कहिले कता बसेको रहेछ। भैँसी बियाउने भैँसी थियो, भैँसी अब त्यत्तिकै ल्याएन बाँधेर भकरामा बाँधेर छोडेर हिँड्यो।
तपाईँ आउने कति दिन अगाडि पुगे कि हिँडे कि हुन्?
म 18 गते आएको, कार्तिक 18 गते मेरो फ्लाइट थियो।
कुन कार्तिक?
19 गते म 20 गते म घर आइपुगेको हुँ। अनि 18 गते नै हिँड्ने भन्ने कुरा चाहिँ गाउँमा भएको हो।
के सोचिन् थाहै भएन।
हजुर हजुर
माइतमा लाल पूर्जा रहेछ, अन्तिम सबुत भने लाल पूर्जा नै देखियो, अरू उनी कहाँ छिन् भन्ने थाहा छैन।
हजुर हजुर थाहा छैन।
तपाईँ अरूलाई चाहिँ फुलमाला लगाएर भित्राउने पठाउने, आफू चाहिँ नल्याउने पक्षमा हुनुहुन्छ होइन त? अब चाहिएको भनेको डिभोर्सै हो भन्ने बुझे हुन्छ हामीले।
डिभोर्स पनि भयो र सर, चाहिन त चाहियो नि मलाई, यहाँ स्याहार सुसार गर्ने कसले अब? मलाई त चाहियो नि त सर एउटा म यस्तो अवस्था उता आउने त सम्भावनै छैन होला जस्तो लाग्छ सर मलाई।
उनै आइन् भने भइदियो भने
खै सर त्यो म भन्न सक्दिनँ सर उसको।
सबैले एकचोटि मिलाएर राखेका हुन्, गइसके पछाडि किन ल्याउने भन्ने पनि होला तपाईँहरूको त्यो आन्तरिक कुरा भयो।
हजुर हजुर त्यो हजुर
भनेपछि परिवारको बिचल्ली छ, एउटा जिउँदो मानिस यहाँ हस्पिटलमा सुतिरहेछ, न पैसा छ न खर्च छ, सम्पत्ति जति सबै हिनाबिना छ, परिवारको बिचल्ली छ है।
हजुर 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 एकदम सर, बिचल्ली त धेरै बिचल्ली छ नि सर। एकातिर साहुहरू आएका छन् सर, कराएका छन्।
कति ऋण गरेर गएछिन्
ऋण त खासै समाज यता समाजको छ, समाजी ऋणहरू छ ल हेर्नु। अनि अब मैले सुनेअनुसार अब थोरै तिनै गाउँघरमा पनि अब कुनैको 3000 कुनैको 2000 यस्ता यस्तै छ भन्ने कुरा हल्ला चाहिँ सुनाएको छन्, मलाई आएर भनेको छैनन् सर। अब त्यो नहुने कुरो गरेर हुने कुरो नि होइन सर। ल हेर्नु छ हल्का फुल्का।
त्यो भन्दा ठ्याक्कै हुन्छ लगभग।
हजुर हजुर
अब यही कुरा हो नि तपाईँको,
हजुर एकदम यही हो,
निस्कियो सबै बाँडी।
यही नै भयो भनौँ सर, अब के भन्ने र।
ल हुन्छ, राम्रोसँग बस्नुहोस्। अब कन्ट्याक्टमा आउन् र अनि समझदारी नै छुटौँ भन्ने हो।
हजुर हजुर यही हो, छुटौँ एकदम यो सर, आओस् त्यही हो सर।
हस् हुन्छ, धन्यवाद, राम्रोसँग बस्नुहोस् है।
हजुर धन्यवाद। हजुर धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।